आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। प्रभु येशूसँग अन्धा मानिसहरूलाई दृष्टि दान दिने अधिकार छ। प्रभु येशूसँग अन्धाहरूलाई दृष्टि दान दिने अधिकार छ। मत्ती 9 अध्यायको 27 देखि 31 पदमा यस्तो लेखिएको छ। येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू हे दाऊदका पुत्र हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। उहाँ घरमा पस्नुभएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। अनि तिनीहरूका आँखा खोलिए। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरा कसैले थाहा नपाओस्। तर तिनीहरू गएर त्यस इलाकाभरि उहाँको कीर्ति फिजाए। यो समय प्रभु येशू एकजना शासकको छोरी जो मरेकी थिइन् तिनलाई जीवित पारेर त्यो शासकको घरबाट अब प्रभु येशू आफ्नो बाटो लाग्दै हुनुहुन्थ्यो। अनि उहाँ बाटोमा जाँदै गर्दा दुई अन्धा मानिसहरूले प्रभु येशू कहाँ आएर भने, प्रभु येशू बिन्ती छ, हामी अन्धा छौँ, हामी देख्दैनौँ, हाम्रो आँखा देख्न सक्ने बनाइदिनुहोस् भनेर उनीहरूले प्रभु येशूसँग बिन्ती गर्छन्। यी अन्धाहरूका आँखा त अन्धा थिए, तर तिनीहरूका मनका आँखाहरू आत्मिक छानबिन गर्नलाई चनाखा थिए। तिनीहरूले प्रभु येशूलाई दाऊदका पुत्रको नामले सम्बोधन गरे। ती अन्धाहरूले प्रभु येशू इस्राएलका राजा हुने अधिकार भएका व्यक्ति हुनुहुन्छ भनी मानेर धेरै समय अघिदेखि नै प्रभु येशूको बाटो हेरेर, अर्थात् येशूको बाटो पर्खेर बसिराखेका थिए। तिनीहरूलाई थाहा थियो, ती अन्धाहरूलाई थाहा थियो, जब प्रभु येशू मसीहा आउनुहुन्छ तब उहाँले अन्धाहरूका आँखाहरू खोलिदिनु हुनेछ भन्ने कुरा उनीहरूलाई पहिल्यैबाट नै विश्वास थियो। प्रभु येशू ती दुई अन्धाहरूको विश्वासको जाँच गर्दै तिनीहरूलाई सोध्नुभयो, के म यो गर्न सक्छु? अर्थात् के म तिमीहरूको आँखालाई देख्न सक्ने बनाउन सक्छु भनी तिमीहरू विश्वास गर्छौ भनेर अन्धाहरूलाई प्रभु येशूले सोध्नुभयो। तब ती अन्धाहरू हिचकिच नगरी तुरुन्तै जवाब दिए, ज्यू प्रभु, तपाईँ हाम्रो आँखा निको पार्न सक्नुहुन्छ, अर्थात् हामीलाई देख्न सक्ने बनाउन सक्नुहुन्छ भनेर तिनीहरूले जवाब दिए। तब प्रभु येशूले तिनीहरूको आँखाहरू छुनुभयो र भन्नुभयो, तिमीहरूको विश्वास अनुसार यो भइहालोस्। तिनीहरूको विश्वासको फलस्वरूप तिनीहरूको आँखाहरू देख्ने भए। तुरन्तै तिनीहरू देख्ने भए। मानिसहरूको यो भनाइ छ, देख्नु नै विश्वास गर्नु हो, तर परमेश्वरले भन्नुहुन्छ तिमीहरूले विश्वास गर्यौ भने देख्नेछौ। मानिसहरूको यो भनाइ छ, देख्नु नै विश्वास गर्नु हो, तर परमेश्वरले भन्नुहुन्छ तिमीहरूले विश्वास गर्यौ भने देख्नेछौ। पहिलो अचम्मको काम देखेर मात्र, जब मानिसहरूले पहिले अचम्मको काम देखेर मात्र पत्याउने गर्छन्, यो विश्वाससँग परमेश्वर खुसी हुनुहुन्न। हामी उहाँमाथि विश्वास गर्छौँ किनभने उहाँ परमेश्वर हुनुहुन्छ, त्यसको अरू कुनै कारणै छैन परमेश्वरले विश्वास गर्ने कुरामा। यस्तो विश्वास परमेश्वर हामीमा देख्न चाहनुहुन्छ। कुनै कारण बिना नै प्रभु येशूमा विश्वास गर्ने विश्वास परमेश्वर हामीमा चाहनुहुन्छ।
अब हेरौँ, ती दुई अन्धाहरू दृष्टि पाएको खुसीमा भुइँमा खुट्टा नभएको जस्तो गरी आफू निको भएको समाचार त्यस मुलुकभरि नै फैलाए। मित्रहरू, तपाईँको जीवनमा परमेश्वरले कुनै अचम्मको काम, तपाईँले कहिले नसोचेको नदेखेको कुरा तपाईँ आफ्नो जीवनमा देख्न चाहनुहुन्छ भने केवल तपाईँ परमेश्वरमा विश्वास गर्नुहोस्। कुनै कारण नखोज्नुहोस्, प्रुफ नखोज्नुहोस्, प्रमाण नखोज्नुहोस्, आँखाले देखेको कुरा नखोज्नुहोस्। तपाईँ हृदयबाट विश्वास मात्रै गर्नुहोस् अनि तपाईँले आफ्नो जीवनमा त्यो कुरा देख्न पाउनुहुनेछ। सबैलाई धन्यवाद। हामी सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। जय मसीह, नमस्कार।